सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय समुपस्थित भक्तजन श्रोताजन हजुरहरू सबैमा ओम नमः शिवाय, हर हर महादेव, जय श्री कृष्ण, जय श्री राधे, श्री हरि वन्दे एकमुष्ट नमन गर्न चाहे। हजुरहरूले यो श्रवण गरिराख्नु भएको च्यानल, यसलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला, साथै लाइक पनि गर्नुहोला अनि यो श्रवण गरिसके पछाडि कमेन्ट गर्न अवश्यमेव नभुल्नुहोला। हजुरहरूकै माया ममतामा हुर्किरहेको यो च्यानल छ। सदा वर्ष झैँ यस वर्ष पनि हामीहरूको मनमा अत्यन्त भक्ति भावना जागृत भइरहेको छ स्वस्थानी भगवतीप्रति। हामीहरू यो माघ महात्म्य भित्र रहेको यो स्वस्थानी कथालाई अत्यन्त पवित्र ग्रन्थ मानेर हामी जति पनि नेपालमा बस्ने धर्मावलम्बीहरू छौँ, उहाँहरूले अत्यन्त श्रद्धापूर्वक विश्वासपूर्वक भक्ति भावना जगाएर साली नदीमा स्नान गरेर भगवती स्वस्थानी माताको पूजा अर्चना गर्दछौँ। एक महिनासम्म अखण्ड व्रतमा बस्ने गर्दछौँ। आउनुहोस्, त्यस्ता अखण्ड श्रद्धा र विश्वासका साथमा भगवती परमेश्वरी श्री स्वस्थानी देवीको यस पवित्र वाङ्मय मूर्तिभित्र रहेका भगवान शिवजी र पार्वतीजीका अनेकौं पूर्व लीलाका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने गराउने क्रममा हामीहरू आज पनि उपस्थित भइसकेका छौँ। भक्तजन, हाम्रो मनमा कहिले हो कहिलेदेखि कल्पिएका तमाम इच्छाहरू छन्, आकांक्षाहरू छन्। भगवती स्वस्थानी देवीका कृपाद्वारा ती सम्पूर्ण अवश्यमेव पुरा हुन्छन् भन्ने हाम्रो अत्यन्त विश्वास छ। त्यसै गरेर उनै भगवतीका कृपाद्वारा हाम्रो परिवारमा सबैजनाको आयु बढेर जानेछ, आरोग्य ऐश्वर्य इत्यादिहरूको वृद्धि हुनेछ, कार्य सफल, पारिवारिक मेलमिलाप सधैँभरि रहनेछ, सन्तति वृद्धि हुनेछन्, हाम्रो बल बुद्धि विवेक सबै बढेर जानेछ। हामीले अहिले यदि शिक्षा दीक्षा लिइरहेका छौँ भने हाम्रो शिक्षाले पनि उच्च शिखरलाई चुम्नेछ। त्यसै गरेर हाम्रो धर्म अर्थ काम मोक्ष यस्ता चार पुरुषार्थहरूलाई पनि दिने भएकी यस्ती भगवती स्वस्थानी देवीको महात्म्य रहेको छ। भक्तजन, सर्वप्रथमतः यो तनलाई अत्यन्त शुद्धतामा राखेर मनमा पवित्र भक्ति भावना जागृत गराएर सम्भव भएसम्म हामीहरूले हातमा चन्दन अक्षता पुष्प लिनेछौँ। अनि अब यो गुनगुनाउन लाग्दै गरेको श्री स्वस्थानी देवीको ध्यानलाई पनि हजुरहरूले साथमा साथ दिएर गुनगुनाउनु होला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावलीर्शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो सिद्धि सहित गणेश महाराज को जय, श्री सरस्वती भगवती को जय, श्री स्वस्थानी परमेश्वरी को जय, अगस्त्य महामुनि को जय, षडानन कार्तिकेय कुमार जी को जय, साम्ब सदाशिव भगवान को जय, माता सती देवी को जय। आदरणीय भक्तजन, हजुरहरूले हातमा लिनुभएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई हजुरहरूले अगाडि राख्नुभएको शुद्ध दुनो या टपरीमा चढाउनुहोला। यदि पुस्तक अगाडि छ भने पुस्तकमा लगेर चढाउनुहोला। अनि आउनुहोस्, एकाग्र चित्त भएर अनन्य भक्ति भावनालाई जगाएर अब हामीहरू यस वाङ्मय मूर्तिभित्र रहेको भगवती स्वस्थानी देवीको कथा श्रवण गरौँ। श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा प्रथमोध्यायः। भक्तजन, यो पहिलो अध्यायमा सृष्टिक्रम तथा ब्रह्माण्डको वर्णनको कथा समेटिएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने पहिलो वक्ता हुनुहुन्छ स्वस्थानी भगवतीको कथा भन्नेवाला, जसलाई कुमारजी भनेर दर्शाइएको छ। अनि पहिलो श्रोताको रूपमा अगस्त्य महामुनि रहनुभएको रहेछ। यहाँ उहाँहरू को हुनुहुन्थ्यो, कहाँबाट उत्पत्ति भयो, कस्ता खालका हुनुहुन्थ्यो, उहाँहरूको संक्षिप्त रूपमा हामी परिचय श्रवण गर्न गइरहेका छौँ। श्रोताजन, यहाँ कुमारजीको परिचय गर्न गइरहेको छु। हिमालय पर्वतकी छोरीहरूमा एउटीको नाम गङ्गा थियो, अर्कीको पार्वती थियो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले गर्दा एक दिन भगवान रुद्रका महान तेजलाई गर्भधारण गर्नुहोस् भनेर गङ्गासित आग्रह गर्न पुगेछन्। अनि गङ्गाजीले पनि ठिकै छ नि त, यदि सेनापति नै बनाउने हो भने ठिक छ, हजुरहरूले भनेको म मान्छु भनेर त्यो रुद्रको महान तेजलाई दिव्य रूप वैभव भएकी शिवजीकी पत्नी गङ्गाका चारैतिर अग्निले छरिदिनु भएछ। तर पछि त्यसलाई सहन गर्न नसकेर अग्निदेवका सल्लाह बमोजिम त्यो तेजलाई गङ्गाजीले लगेर हिमालयका पार्श्वभागमा राखिदिनु भयो। त्यो प्रकाशमान गर्भका कारणले त्यहाँ वरिपरिको भूमि तेजोमय स्वर्णमय हुन गयो, धपधप कान्तिमय हुन गयो, जल्दो बल्दो भयो। समय बित्दै गयो सज्जन वृन्द। केही समय पश्चात त्यो गर्भबाट एक अत्यन्त सुन्दर अद्भुत दिव्य तेजस्वी बालक प्रकट हुनुभयो। शिव र पार्वतीबाट स्कन्दित भएका यानि स्खलित भएका अनि गङ्गाद्वारा गर्भस्राव भएकाले देवताहरूले ती बालकको नाम स्कन्द भनेर राखिदिनु भएछ। अब बालक त जन्मे, अब तिनलाई खानपानको पनि व्यवस्था गराउनु पर्यो। इन्द्र र मरुदगणका सल्लाह अनुसार षट्कृतिकाले ती बालकलाई स्तनपान गराउने हुनुभएछ, तर एउटा शर्तमा मात्र। उहाँहरूको शर्त थियो कि हामी छवटीका पनि यी पुत्र हुन् भनेर। छयौवटी आमाका एउटा पुत्र हुँदाखेरि तथास्तु भन्ने जो वरदान पनि प्राप्त भएछ। त्यस पछाडि उहाँहरूले षट्कृतिकाहरूले त्यो बालकलाई काखमा राख्नुभयो। राख्दाखेरि त उहाँहरूका स्तनमा अत्यन्त उत्तम उत्तम दुध भरिन पुग्यो। अनि ती बालकले स्तनपान गर्नलाई मात्र आँटेका थिए। सो सोच्नु भएछ, होइन, आमाहरू त छजना हुनुहुन्छ, एकैचोटि मातृत्व प्रदान गर्नु पर्यो भन्ने उहाँलाई भित्रबाट त्यस्तो लागेछ क्यार। अनि छवटा मुख प्रकट गर्नुभएछ र छवटी आमाकै स्तन एकैचोटि चुस्नुभयो। यसकारण उहाँलाई षडानन भनिएछ। अनि छवटी कृतिकाले पुत्र भावले गर्दाखेरि उहाँको नाम कार्तिकेय पनि भन्न गइयो। गङ्गा, पार्वती र षट्कृतिकाले सधैँभरि उहाँलाई आफ्नै पुत्र ठानेर बराबर माया गर्न लाग्नुभयो। भक्तजन, एक दिन मात्र छवटी कृतिकाको स्तनपान गर्नुभएका यस्ता सुकुमार शरीर भएका ती कुमारले कुनै समयमा आफ्ना पराक्रमद्वारा दैत्य सेनामाथि विजय प्राप्त गर्नुभएछ। उहाँको वाहन भाले मयूर रहेछ। एक दिन आफ्नो वाहनमा चढेर अगस्त्य मुनिका आश्रम आउनुभएका स्कन्दले अगस्त्य महामुनिलाई धेरै कथा सुनाउने क्रममा स्वस्थानी परमेश्वरीको व्रत विधि र कथा सुनाएर लोकमा प्रचार गरिदिनु भयो। हामीहरू पनि सबैको कल्याण हुन गयो त्यसबाट। आज पनि हामीहरूले स्वस्थानी भगवतीको यति तन मन श्रद्धा विश्वासका साथमा यो कथा सुन्छौँ।
उहाँको सेवा गर्छौँ, एक महिनासम्म व्रत बस्छौँ, पूजा गर्छौँ। यस्ती स्वस्थानी भगवतीको व्रत कथाका प्रथम वक्ता देवताका रूपमा यस्ता देवताहरूका पनि सेनापति गङ्गा पार्वती र षटकृतिकाका पुत्र यस्ता कुमारजीलाई कोटि कोटि नमस्कार छ। अब अगस्त्य महामुनि को हुनुहुन्थ्यो भन्दाखेरि श्रोताजन, महर्षि वशिष्ठका सात घडाबाट उत्पत्ति हुनुभएका अगस्त्य महामुनिको कथा सबै पुराणहरूमा आउँदछ। अघ भनेको पर्वत रहेछ, स्तम्भित भनेको बसमा राख्ने। यस्तो पर्वतलाई बसमा राख्न सक्ने क्षमतावान भएका महर्षि अगस्त्यका आज्ञाले अझै पनि बनारसदेखि अलिक पश्चिमतिर जाँदा मिर्जापुर भन्ने क्षेत्रमा विन्ध्याचल नामको पर्वत छन्, जहाँ विन्ध्यवासिनीको मन्दिर छ। त्यो विन्ध्याचल पर्वत चाहिँ अहिले पनि सुतिरहेका छन्, यानि झुकिरहेका छन्। उनलाई अगस्त्य महामुनिले जबसम्म म फर्केर आउँदिनँ तबसम्म तिमीले चाहिँ उठ्न पाउँदैनौ भन्नुभएको थियो। एक दिन त्यसरी नै अगस्त्य महामुनिलाई अति धेरै मान्ने गर्दथे, यिनका चेला पनि थिए। त्यसले गर्दा अगस्त्य महामुनिलाई जब ढोग्नु पर्यो भनेर निहुरेका पर्वतलाई उहाँले म नआउन्जेल यत्तिकै रहनु है भन्नुभएको थियो। त्यसले गर्दा आजसम्म पनि विन्ध्याचल पर्वत आज्ञा मानेर निहुरिरहेका छन्। भगवान राम वनवास गएको बेला अगस्त्य महामुनिकै सल्लाहले उहाँकै आश्रममा केही टाढा पञ्चवटीमा राम, सीता र लक्ष्मण रहनुभएको थियो। अगस्त्यजीले ब्रह्माजीबाट प्राप्त गर्नुभएको आफ्नो तीर, धनुष अनि तर्कस इत्यादि जो ठोक्रो आदि थियो, ती राख्ने, हात हतियार राख्ने, ती सबै श्री रामचन्द्रलाई अगस्त्यजीले दिनुभयो, जसद्वारा चाहिँ रावण, कुम्भकर्ण आदि गरेका अझै अझै राक्षसहरूको पनि नाश हुन गयो। एक दिनको कुरा हो, समुद्रलाई अन्जुलीमा राखेर एकै घुड्कीमा घटक्क पिएर सुकाइदिनु भएछ र देवताहरूको कल्याण गरिदिनु भएको रहेछ। देवताहरू विपत्ति अवस्थामा रहेको बेला बचाउनु भएको थियो। अगस्त्य मुनि वेदका मन्त्रद्रष्टा पनि हुनुहुन्छ। धनको मद र पदको मदले अन्धो भएका नहुष राजालाई अजिङ्गर हुने श्राप दिएर स्वर्गबाट मर्त्यलोकमा खसाल्न सक्ने यस्ता महाशक्तिशाली अगस्त्यजी नै हुनुहुन्थ्यो। श्रीराम राजा भएपछि पनि अगस्त्य मुनि अयोध्यामा आएर श्रीरामचन्द्रलाई अनेकौं पुराणहरूका धेरै कथा सुनाउनु भएको थियो। उहाँका पुण्यमय, शक्तिमय, तेजोमय कीर्तिहरू अनेकौं छन्। महर्षि अगस्त्यजीलाई दक्षिण दिशाको खुल्ला आकाशमा हेर्दा ताराको रूपमा भक्तजन रात्रिको समयमा अहिले पनि देख्न सकिन्छ भनेर यहाँ उद्धृत गरिएको छ। यस्ता महान पुरुषले यी स्वस्थानी परमेश्वरीको व्रत विधि र कथा महात्मालाई श्रवण गर्नुभएको थियो पहिलोचोटि गङ्गापुत्र स्कन्दकुमारका मुखरविन्दबाट। यसरी प्रथम श्रोता भएर श्रवण गरेर लोकमा प्रचार प्रसार गरिदिनु भएको रहेछ। उहाँकै कारणले गर्दा आज पनि हामीहरूले भगवतीको अनुकम कृपा प्राप्त गर्न सकिरहेका छौँ। अनुकम्पा भइरहेको छ हामीमाथि। त्यसले गर्दा यस्ता प्रथम श्रोता भएका अगस्त्य महामुनिलाई पनि कोटि कोटि प्रणाम छ। अब आउनुहोस् भक्तजन, हामीहरू पहिलो अध्यायको कथातर्फ मोडियौँ। सृष्टिक्रम तथा ब्रह्माण्डको वर्णन गर्न गइरहनु भएको छ। यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य महामुनिलाई सुनाउँदै हुनुहुन्छ नि त कथा। तसर्थ भन्नुहुन्छ, हे अगस्त्य महामुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ त्यो अत्यन्त पवित्र कथा छ। त्यो श्री स्वस्थानी परमेश्वरीका महात्म्यका आधारमा म तिमीलाई सुनाउँछु है त्यो कथा भन्नुभएछ। अनि भन्नुहुन्छ फेरि एकचित्त भएर सुनाई भन्नुहुन्छ। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन विभागमा प्रकट गर्नुभएछ। त्यस्ता तीन विभागमा प्रकट गर्दा पहिलो देवताको रूपमा ब्रह्माजी हुनुभयो, दोस्रो विष्णु हुनुभयो, तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्माजी हुनुभयो, पालन गर्ने विष्णुजी हुनुभयो र संहार गर्ने महेश्वर हुनुभयो। यी एउटै परमात्मा हुने न कुनै भिन्न छैनन् भनेर यहाँ दर्शाइएको छ। यसकारण उनै परब्रह्माका इच्छा बिना कुनै पनि कार्य गर्न अर्थात् सृष्टि गर्न पनि सक्दैनौँ हामी, पालन गर्न पनि र संहार गर्न पनि सक्दैनौँ, यो हुनै सक्दैन भन्नुभएको छ। तसर्थ उहाँकै इच्छा अनुसार यो संसारको सृष्टि पालन संहार चलिरहेको छ। उनै परब्रह्म परमात्माका त्यस्ता कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र प्राणीहरूको जन्म हुन जान्छ, पालन र संहारको क्रम चलिरहन्छ। यो नै संसार चक्रको क्रम हो भनेर यहाँ दर्शाइएको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने कुनै आयुको प्रमाणै छैन भनिएको छ। ब्रह्माको परमायु 100 वर्ष भनेर भनिएको रहेछ। यहाँ कविहरूले त मनुष्यको पनि 100 वर्षको आयु भन्नुहुन्छ। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा भनेर कविहरूले भन्नुभएको छ। त्यस्तै ब्रह्माजीको परमायु 100 वर्ष मध्येमा 100को आधा 50 वर्षलाई चाहिँ परार्ध भन्दो रहेछ। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माजीको पनि त्यो शरीर नाश भएर जान्छ। यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश रहन्छ, यानि कि शून्य मात्र रहन्छ। नयाँ सृष्टि हुन जान्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि त्यही क्रमले हुन्छ। तर प्रलय भने चाहिँ धेरै प्रकारले हुन्छ भक्तजन। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो भनिएको छ। त्यहाँ उनको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन हुन्छ, रात भइरहन्छ। यसै कारण ब्रह्माको आयु पनि घट्दै जान्छ। जब 100 वर्ष पुरा भएपछि, जब ब्रह्माजीको पनि त्यो शरीर नाश भएपछि प्रलय हुन्छ, त्यसलाई महाप्रलय भनिँदो रहेछ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यस बेला उनले सृष्टि गर्न आरम्भ गर्छन्। अरे भक्तजन, तिनका एक दिनमा नै सत्य, त्रेता, द्वापर, कली गरेर नै चारै युगहरू घुम्ने गर्दछन्, चौगडी बित्ने गर्दछ। दिन गएर जब रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला महाप्रलय हुन जान्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ भनेको छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले पहिले जस्तै रजोगुणले युक्त भएको ब्रह्माजीलाई उत्पन्न गराएर सृष्टिका निम्ति चाहिने अहंकार, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध आदिले सहित भएको चराको फुलको जस्तो आकार भएका एउटा अण्ड उत्पत्ति हुन जान्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यो प्रकृतिबाट अनि पुरुषबाट नै चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्ने गर्दछन्। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्ने गर्दछन्। पञ्चमुखी रुद्र भएर संहारका सम्पूर्ण कार्यहरू गर्ने गर्दछन्। हे अगस्त्य महामुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ नि, तिनै परब्रह्म परमात्माका हजारौं नाममध्ये यहाँ केही नाम म भन्छु। त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ, अनादि, आदि इत्यादि गरेका नामहरू छन्। सुमेरु पर्वत जसरी समुद्रका माझमा छन् अरे, त्यो चाहिँ सम्पूर्ण जीवहरू जसरी गर्भाशयमा बालक रहे झैँ रहेका छन्। निराकार आकाश पनि सत्व, रज र तम त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकारवान हुन्छ, त्यसरी नै रहेका छन्। एक रूपबाट अर्को रूप देखिन्छ अरे त्यहाँ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो गरेर विचार गर्दा त फेद, माझ, टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो त्यस्तो देखिन्छ। जसलाई नबुझ्नाले जगत अत्यन्त भ्रान्तियुक्त बनेको छ। वास्तवमा परमात्माको इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ। भक्तजन, कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति नै ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि छन्। भिन्न भिन्न भएर रहेका छन् उनीहरू। निदाएका अवस्थामा हामीहरू अनेकौँ सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि जसरी स्वप्नमा देखिन्छौँ अनि देख्ने गर्दछौँ, तर विपनामा बिउजिँदा त अर्थात् निद्राबाट बिउजिँदा त केही पनि हुँदैन, केवल हामीसँग सिरानी र ओढ्ने ओछ्याउने मात्र हुन्छ। त्यस्तै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै हाम्रो मुख्य कर्म हो अरे। विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। के त भन्दाखेरि ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु। हे अगस्त्य महामुनि, तिमी पनि एकाग्र भएर तपस्या गर, अब अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर मुनि। यो सृष्टिको क्रम, ब्रह्माण्ड उत्पत्तिको वर्णन मैले तिमीलाई जसरी सुनाएँ, अब यसरी नै दोस्रो अध्यायको पद्मकल्पको वर्णन पनि सुनाउने छु है भनेर आजको कथालाई प्रथम अध्यायमा यसरी विस्तार गर्नुहुन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं ब्रह्माण्ड नाम वर्णनं नाम प्रथमोध्यायः भनेर यहाँ पहिलो अध्यायलाई विश्राम गर्नुहुन्छ। अतः श्रोताजन, हामीहरू अब ध्यान गर्नतर्फ लागौँ। सबैजनाले हातमा पुष्पाञ्जली लिनुहोला अनि सँगसँगै गुनगुनाउने प्रयास गर्नुहोला। यो ध्यानलाई पनि अन्तिमको ध्यान हो। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री भगवती स्वस्थानी माता को जय होस्। साम्ब सदाशिव भगवान को जय होस्। सती देवी को जय होस्। षडानन कार्तिकेय कुमारजी महाराज को जय होस्। अगस्त्य महामुनि को जय होस्। सज्जन वृन्द, हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्पलाई अगाडि रहेको श्री स्वस्थानी भगवतीको पुस्तकमाथि अर्पण गर्नुहोला। यदि पुस्तक छैन भने र पुष्प लिइराख्नु भएको छ भने अगाडि रहेको कुनै पनि एउटा शुद्ध पात्रमा, दुना टपरी अर्थात् कुनै पनि एउटा थाली वगेरामा त्यो पुष्प अर्पण गर्नुहोला। अनि त्यसलाई लगेर हजुरले जहाँ पूजन गर्नुहुन्छ त्यो पूजा प्रकोष्ठमा गएर अर्थात् नजिकै मन्दिर छ भने मन्दिरमा गएर भगवान शङ्करमा अर्पण गर्नुहोला। श्रोताजन, आज हामीहरूले यस स्वस्थानी भगवतीका वाङ्मय मूर्तिभित्र रहेका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने क्रममा आजको अध्याय समाप्त भएको जानकारी गराउँदै हजुरहरूले यो अडियो भिडियो श्रवण गरिराख्नु भएको छ। देश परदेशमा बसेर श्रवण गरिराख्नुभएका हजुरहरूले यस ओम श्री युट्युब च्यानललाई अत्यन्त माया गरिराख्नु भएको छ र गरिदिनु पनि होला। यसमा हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो भयो हाम्रो यो कथाहरू, कतिको आनन्द आइरहेको छ छैन, यसमा कतिपय सुधार्ने ठाउँहरू होलान्, त्यसको लागि सुझाव दिनको लागि हजुरले अवश्यमेव कमेन्टमा